दर्शक महानुभावहरू नमस्कार, म नारायण शिवगति। आज झापाको शिवसाक्षीको झिलझिलेमा दुईजना महानुभावहरू मैले भेटेको छु। आज चाहिँ विशेष गरेर गुरु पूर्णिमाको दिन हो। गुरु भनेको के हो, शिष्य भनेको के हो, आजको कार्यक्रममा यहाँहरू दुवैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार हजुर दुवैजनालाई।
नमस्ते यहाँ र यहाँको सम्पूर्ण टेलिभिजन च्यानललाई।
आजको कार्यक्रममा विशेष गरेर म गुरु पूर्णिमाको विषयमा जानकारी लिन गइरहेको छु। यहाँ फेममा देख्न सक्नुहुन्छ सामाजिक अभियन्ता एवं देशभक्त दाई, त्यसै गरेर फेममा भाइ पनि हुनुहुन्छ। आज विशेष गरेर दाईसँग म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। झापाबाट काठमाडौँ आउनु भएको छ। सामाजिक क्षेत्रमा चर्चाको विषय तपाईँका विभिन्न राष्ट्रिय मिडियाहरूमा पनि आइरहेको छ। आज गुरु पूर्णिमाको विषयमा केही बताइदिनुहोस् दाइ यति बेला।
अब पत्रकार मित्र, यहाँले राखेको मलाई जिज्ञासा जे छ त्यसमा मैले एकदमै छोटो समय छ, मलाई एकदम समय कम्ती छ। यद्यपि म तपाईँलाई के भन्दैछु भने अब गुरुको शाब्दिक परिभाषा भनेको सम्पूर्ण अन्धकार हटाउने मान्छेलाई मात्रै गुरु भनिन्छ। यो परिभाषा पनि कता कता गलत छ भन्ने अहिलेको ठम्याइ हो। किनभने आफ्नो जीवन खोज नै गुरु, हाम्रो आफ्नो ब्रह्मा नै गुरु, हामीलाई जन्म दिने माता पिता नै गुरु हुन्, हाम्रो पञ्चतत्व नै गुरु हो।
ल भाइ हुनुहुन्छ, आज तपाईँलाई पनि आज कार्यक्रममा स्वागत गर्न चाहन्छु। आज तपाईँहरूको विद्यालयमा गुरु पूर्णिमा कसरी मनाइयो?
हाम्रोमा एक्जाम भएको कारणले गुरु पूर्णिमा मनाइ।